असोज 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्म खुस्माको ट्रेलर सार्वजनिक गरिएको छ। अभिनेता धिरज मगरको जन्मदिनको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक विशेष समारोहमा फिल्मको ट्रेलर रिलिज गरिएको हो। धिरज मगर र उपासना सिंह ठकुरी अभिनीत फिल्म खुस्मा
नजाऊ भन्न पनि सक्दैन।
यही असोज 3 गतेदेखि देशभर प्रदर्शन हुँदैछ।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि।
4 मिनेट लामो ट्रेलर सार्वजनिक भए पश्चात धिरजको जन्मदिनको केक काटेर सेलिब्रेसन गरिएको थियो। ट्रेलरमा जनयुद्धको प्रभाव बीच अङ्कुराएको प्रेम कथा र माओवादी सशस्त्र द्वन्द्वपछि श्रीमानको प्रतीक्षामा रहेको एक श्रीमतीको सङ्घर्षलाई चित्रण गरिएको छ। फिल्ममा धिरज मगर र उपासना सिंह ठकुरीलाई प्रेमी प्रेमिकाको रूपमा प्रस्तुत गरिएको छ। ट्रेलरमा उनीहरूको अभिनयले दर्शकको मन जित्ने विश्वास गरिएको छ। अभिनेता मगरले आफ्नो जन्मगाउँमा सिनेमा छायाङ्कन गर्ने अवसर पाउँदा उत्साहित भएको बताउँदै निर्देशक अशोक थापा मगरप्रति आभार व्यक्त गरेका छन्। उनले 2 वर्षको उमेरमा युके गएकाले आफ्नो जन्मगाउँको प्रचार प्रसार गर्ने चाहना रहेको र यो फिल्म त्यस उद्देश्यमा महत्त्वपूर्ण भएको बताए। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको खुस्माको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। थापाले यसअघि केही डकुमेन्ट्री फिल्म लेखन तथा निर्देशन गरे पनि यो नै उनको पहिलो ठुलो पर्दाको निर्देशन हो। फिल्मका निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धनाहा मगर र बेतान मगर रहेका छन् भने सहनिर्मातामा सुस्मिता बुढाथोकी छन्। फिल्ममा दीपक ब्रजचारीको छायाङ्कन रहेको छ भने यसअघि सार्वजनिक गीत र टिजरलाई दर्शकले अत्याधिक रुचाएका छन्। फिल्ममा धिरज र उपासनाको अलावा माउसे गुरुङ, खड्गबहादुर पुन खबपु, सुजाता राई, विजय सुब्बा, राज थापा काउचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। मगर समुदायको परिवेशमा आधारित यो प्रेम कथाले जनयुद्धको समयमा प्रेम र सङ्घर्षलाई पर्दामा उतार्नेछ। धिरज मगर र उपासना सिंह ठकुरी अभिनीत फिल्म खुस्मा
नजाऊ भन्न पनि सक्दैन।
यही असोज 3 गतेदेखि देशभर प्रदर्शन हुँदैछ।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि।